आज 1 तारिक अप्रेलको दिन सुन्दर बिहानी छ। मिलन मोड जादुभिट्टा नजिक एउटा रमाइलो ग्राउन्ड छ, ओपन ठुलो, एकदमै पहाडिया अनि हरियाली वातावरणमा। अनि आजकै दिन एकदमै रमाइलो पनि भइरहेको छ भनेदेखिलाई हाम्रो यहाँनिर पास्टर रमेश लामाज्यूलाई तपाईँले देखिरहनु भएको छ। गाडीको स्टेरिङमा गाडी स्टप भएको छ, त्यसले गर्दा यति बेला अब गाडी स्टार्ट गर्नुपर्ने हुन्छ। उहाँले गाडी कुदाउने के भनौँ ट्रेनिङमा हुनुहुन्छ। ट्रेनिङ नभनौँ यसलाई, तपाईँको गियर पसेको छैन जस्तो लाग्यो, पसेको छ। अच्छा, ट्रेनिङ नभनौँ, उहाँले धेरै अगाडि ट्रेनिङ त लिइसक्नु भएको, तर उहाँसँग आफ्नै गाडी नहुँदाखेरि कतै बिर्से कि भन्ने उहाँलाई लागेको कारणले गर्दाखेरि फेरि आज मेरो गाडीमा उहाँले हात बसाउन भनेर हामी दुई भाइको सल्लाह भयो। र हेर्नुहोस् तपाईँले, एकदमै उहाँले आज पहिलो दिन बहुत सालको बादमा उहाँले कुदाउँदाखेरि पनि एकदम उहाँको स्मुथनेस हराएको छैन।
धन्यवाद।
अनि उहाँलाई जस्ट यो ग्राउन्डमा चाहिँ एउटा कतै बिर्सी पो हाल्नुभयो कि त्यसलाई फेरि रिभाइभ गर्नु चाहिँ अलिकति ग्राउन्डै चाहिन्छ भनेर मात्र हो। उहाँले भोलिदेखि नै, आजदेखि छुनु भएको, भोलि नै उहाँले बाटोमा निकाल्नु हुँदैछ। त्यसले गर्दाखेरि मान्छेमा सङ्कल्प छ भनेदेखिलाई कुनै कुरो पनि असम्भव छैन र मान्छेमा एउटा जिज्ञासा अथवा मान्छेमा इच्छा छ भनेदेखिलाई कुनै पनि शक्तिले रोक्नु सक्दैन भन्ने यहाँको यो प्रयासबाट नै हामी थाहा पाउँछौँ।
कता के यो के बजेको होला नि? त्यो के भन्नु, उयसमा पुलिस बुथको त्यहाँ क्या, त्यो एउटै त पुलिस बुथ भनेर टेन्सन पऱ्यो।
हजुर।
अर्को फेरि त्यहाँनिर गाडी अगाडि रोकिदियो ठ्याक्कै लिएर हो। आमा, त्यसमा त एकछिन त मलाई गाह्रो पऱ्यो नि। त्यसले फेरि त्यो अगाडि बढाउँछ भन्ने आशामा रोकेको, हात देखाइदियो जा यताबाट भनेर हो। कम अगाडि जग्गा स्पेस कम थियो, ठोकिन्छ कि भन्ने डर। दाहिने काटेको मात्रै थियो, फेरि अगाडिबाट गाडी आइदियो हो। आमामा, त्यहाँ कम एक्सर्साइज भयो मेरो, मलाई थाहा छ नि।
Hello everyone, very good morning. This is again another beautiful day starting. We are happy. Actually, this is very special day for me and for the Christ followers, because this is the day our Lord Jesus Christ, the Savior, has been crucified on the cross just to cleanse our sin and to give us salvation from all our sins. So because of his death, we are alive, we have life today, and we can say this is his eternal life and eternal love. Because of his love, we are enjoying this beautiful life in this beautiful day. So in this beautiful day, another very good thing and very joyful thing is our Pastor Ramesh Lama here, who just have started learning driving from yesterday only. And maybe you won't believe, he has completed near about 10 kilometers riding and full string, that also in highway. He reached to a petrol pump and filled fuel in car, and he is back to now his home now. So within just 2 days, he has learned so many things. Everyone, I want to encourage you, if you have will and if you have desire, then nothing is impossible. Hello, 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 नमस्ते, नमस्ते, प्याफिलो, जय मसीह यहाँहरू सबैलाई। यो सुन्दर फ्याक्ट्री तपाईँले देखिराख्नु भएको छ, चियापत्तीको फ्याक्ट्री हो। यो ब्रिटिसकालीन फ्याक्ट्री नै हो, अहिलेसम्म चलिराखेको छ। जीर्ण अवस्था छ, यद्यपि यसले एकदमै राम्रो काम गरिरहेको छ भनेदेखिलाई यो हरियाली देखिराख्नु भएको चाहिँ गुल्मा मोरगाउँको टी स्टेट हो।
सिलगढीको मिलन मोडदेखि केही अगाडि अब हामी यो टी गार्डनतिर छिर्दैछौँ। अनि विशेष गरी यो नयाँ दिनसँगै हामी नयाँ टास्कमा, नयाँ काममा अगाडि बढिरहेका छौँ। अप्रेल बित्यो, मे लाग्नु लागेको छ। सिलगढीमा गर्मी धेरै बढ्दैछ, तर यस्तै गर्मीको समयमा पनि आफ्नो काम भने, आफ्नो सङ्कल्प भने कहिले पनि ओइलाएर जाँदैनौँ। यस्तै एउटा सङ्कल्प लिएर आजभन्दा लगभग लगभग 22-20 दिन अगाडि पास्टर रमेश लामाज्यू, जसलाई हामीले सुरुको भिडियोमा पनि परिचय गराइसकेका छौँ, यहाँ हुनुहुन्छ पास्टर रमेश लामाज्यू। तपाईँलाई म बताइदिउँ, यहाँले 20-22 दिनको अन्तरालमा, 20-22 दिन चाहिँ दिन मात्र हो, तर उहाँको प्र्याक्टिस चाहिँ लगभग लगभग अहिलेलाई भने 16-17 दिन मात्रै भइरहेछ, त्यस्तो धेरै भएको छैन। तर उहाँले यो ड्राइभिङ एकदमै आज आएर भने करिब करिब उहाँले 57 किलोमिटर हिजो पनि ड्राइभ गरिसक्नु भएको छ। आज चाहिँ हामी यो गुल्मा टी गार्डनको बाटो भएर पर दार्जिलिङ जाने हाइवे निस्केर उहाँले पहाडको बाटोमा उहाँले ड्राइभिङ गर्न अथवा प्र्याक्टिस गर्ने उहाँले निर्णय लिनुभएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै स्मुथली, एकदम कन्फिडेन्टको साथमा उहाँले अहिलेलाई भने ड्राइभ गरिराख्नु भएको छ। र हामी पहाडको सुन्दर दृश्य हेर्दै उहाँको यो ड्राइभिङलाई पनि हामी क्यामेरामा कैद गर्दै आज हामी अगाडि बढिरहेका छौँ। प्रियहरू, केही समय पश्चात फेरि पनि त्यो पहाडको ड्राइभिङ प्र्याक्टिस र त्यो दृश्यहरू लिएर तपाईँको अगाडि उपस्थित हुनेछौँ। अहिलेलाई भने म यहाँ राख्दछु। हवस् त साथीहरू, अहिले भने हामी मिलन मोडदेखि सुकुना डल्लै काटेर लगभग लगभग 13-14 किलोमिटरको बाटो अथवा यो दूरीलाई पार गरेर हामी सुकुनाको आर्मी क्यान्टोनमेन्टलाई जस्ट छोड्दैछौँ भर्खर मात्रै। अनि अब बिस्तारै हामी भने सिमलबाडी हुँदै खरसाङको जाने बाटो, दार्जिलिङ जाने बाटो, पङ्खाबारी, त्यो पङ्खाबारीको उकालोबाट एकदमै रमाइलो पहाडको दृश्य हेर्दै हाम्रो पास्टर रमेश लामाज्यूको ड्राइभिङलाई हामी मनोरञ्जन गर्न, उहाँको ड्राइभिङमा हामी रमाउन अगाडि बढ्दैछौँ भनेदेखिलाई हाम्रो पास्टर रमेश लामाज्यूलाई पनि म गाडी कुदाउँदै भए पनि केही कुरो बोलिदिनु हुन म निवेदन गर्नु पर्यो। उहाँले 20-22 दिनको अन्तरालमा एकदमै राम्रो ड्राइभिङ उहाँले इम्प्रुभ गर्नुभएको छ। म तपाईँलाई फेरि पनि एकचोटि रिमाइन्ड गरौँ, उहाँले पहिलो दिन नै एउटा ठुलो आँट लिनुभयो। अनि दोस्रो दिनदेखि उहाँले पहिलो दिन ग्राउन्डमा चलाउनु हो भनेदेखिलाई दोस्रो दिनदेखि उहाँले सडकमा कुदाउन सुरु गर्नुभएको हो। अनि 20-22 दिनको मात्र एउटा प्र्याक्टिस चलिरहेको छ, तर त्यो 20-22 दिनमा पनि कन्टिन्यू होइन। र त्यसैले गर्दाखेरि उहाँलाई भन्नुपर्दाखेरि प्र्याक्टिस गर्नुभएको चाहिँ दिनको 1 घन्टा गरेर केवल 15 दिन, 16 दिन अथवा 17 दिन मात्रै भइरहेछ। तर यो 16-17 दिनको उहाँको 1 घन्टाको प्र्याक्टिसमा यहाँ हेर्नुहोस् तपाईँले, हरेक ट्राफिकमा कसरी सिग्नल दिँदै दायाँ बायाँ सबैतिर हेरेर गाडीलाई आफ्नो कन्ट्रोलमा राखेर अगाडि बढ्नुपर्ने त्यो सबै उहाँले एकदमै इम्प्रुभ गरिसक्नु भएको छ। अनि एकदमै उहाँको ड्राइभिङमा स्मुथनेस आइसकेको छ। यो हो हाइवे। हिजो पनि उहाँको हाइवेमा प्र्याक्टिस भयो, लगभग 57 किलोमिटर उहाँले ड्राइभ गर्नुभयो हिजोको हाइवेमा। अनि आज पनि उहाँ पहाडको हाइवेतिर जानुहुँदैछ। र अहिले चाहिँ हामी सिमलबाडीमा छौँ। पास्टर रमेश लामाज्यू, कस्तो अनुभव भइरहेको छ यतिका दिनहरूमा?
अब अहिले धेरै कन्फिडेन्स आइरहेको छ, कन्फिडेन्ट आइरहेको छ। र गाडी चलाउँदा कतिपय कुराहरू ध्यानमा दिनुपर्ने रहेछ भन्ने कुराहरू, त्यो सिग्नलदेखि लिएर ब्रेकको कुराहरू, क्लच ब्रेक, एक्सिलेटर, अनि मिररमा हेर्नुपर्ने, पछाडि को आइरहेछ, अगाडि को आउँदैछ, गाडी चलाउनु भनेको चाहिँ एक प्रकारले चनाखो हुनु पनि रहेछ। मान्छे एकदम चनाखो हुनुपर्छ। बोधो मान्छेले गाडी चलाउन सक्दैन। अगाडि को आइरहेछ, पछाडि को आइरहेछ, अनि कहिले स्पिड गर्नुपर्ने, कहिले स्लो गर्नुपर्ने, कुन गियर लगाउनु पर्ने, यो सबै कुराले एउटा मानसिक एक्सर्साइज हुन्छ अनि कन्फिडेन्स बिल्डअप हुँदो रहेछ। अहिले धेरै कन्फिडेन्स बिल्डअप भइरहेको छ। साह्रै बेसी स्पिड हाँकिहालेको छुइनँ, ठिक्कैको रेन्जमा अहिले म 60, 40, 50, 60 कुद्दैछु। अनि एकदम स्पिड कुदेको भनेको म 80सम्म कुदिराखेको छु। हुन्छ, धन्यवाद।
ठिक्कै रोहिणीको फाटकमा छौँ। यहाँबाट दाहिनेतिर गइयो भने रोहिणी हुँदै खरसाङ निस्किन्छ भने हामी चाहिँ सिधा रोहिणीको बाटो छोडेर गाडीधुरा हुँदै हामी जाँदैछौँ पङ्खाबारी। अनि पङ्खाबारीको उकालोमा उहाँले आफैलाई आज प्र्याक्टिस दिने निर्णय लिनुभएको छ। अनि म पनि एकदम कन्फिडेन्ट छु, उहाँले निश्चय पनि त्यो उकालोमा ड्राइभ गर्न सक्नुहुन्छ। एकदमै घमाइलो रमाइलो हरियाली सँगसँगै हामी बसिरहेका छौँ। यहाँ पछाडि मेरो पापा पनि हुनुहुन्छ, उहाँलाई पनि अलिअलि गाडी कुदाउनु हुन्छ, त्यसले गर्दाखेरि हात पुरै चिलाइराखेको होला, म पनि कुदाउनु पाएँ त भन्ने जस्तै समय आउँछ, कुदाउने छौँ।
अहिले एकछिनमा उहाँको पनि पाला आउँछ। मैले 5 नम्बरमा हाँक्ने कोसिस गर्दैछु।
हजुर, यो अहिलेलाई उहाँले 75देखि 80मा कुदाउनु हुँदैछ स्पिडमा।
जग्गा खाली पाएकोले गर्दा।
यसरी गाडी हाँक्दाखेरि आफ्नो अगाडिको रोड अथवा सडकको स्थिति हेरेर पनि हाँक्नुपर्ने हुन्छ। जस्तो अहिलेलाई भने यो त्यस्तो भिडभाड छैन, त्यसले गर्दाखेरि उहाँको आफ्नो कन्फिडेन्ट अनुसार उहाँले गियरलाई पनि एकदम फ्री गियर भनिन्छ, 5 4 5 गियरहरू गाडी त्यसै पनि त्यसमा स्पिड हाँकिने गर्छ र त्यो गियरमा हालेर उहाँले 70देखि 80को बिचको स्पिडमा कुद्नु भनेको निकै ठुलो कन्फिडेन्स चाहिन्छ र उहाँले त्यो गरिराख्नु भएको छ। ड्राइभिङ सँगसँगै प्रियहरू, साथीभाइ हो, तपाईँले यहाँको प्राकृतिक सौन्दर्यलाई पनि तपाईँले एकदमै रसपान गर्न सक्नुहुन्छ। यस्तोमा अलिक स्लो हुनुपर्छ। यसमा भने चाहिँ मजा अर्कै छ, तपाईँले देख्न सक्नुहुन्छ। यो के भनौँ, एउटा प्राकृतिक सौन्दर्यताले भरेको एउटा प्रकृतिमा हामी रमाउनु पाउनु, यसको मजा अर्कै छ। र यो पारीतिरको जुन चाहिँ पहाड तपाईँले हल्का देख्नु हुँदैछ, अब बिस्तारै पहाडको दृश्यहरू हामी देख्न थालिसकेका छौँ। र यहाँदेखि लगभग मानि पक्रिनुहोस् तपाईँले 38 किलोमिटरको माथि चाहिँ खरसाङको बजार छ। अब बिस्तारै यो गाडीधुरा हामी पस्दैछौँ। गाडीधुराबाट हामी छोड्दै गएपछि हामी एउटा कमान हुँदै, लङ भ्यू कमान हुँदै हामी पहाडको बाटोमा हामी चढ्नेछौँ। यो त म खिच्छु नि, रोड त साह्रै मनपर्छ कि मलाई।
साह्रो घुमाइ मजाको छ।
हजुर, हामी गाडीधुरा आइपुगिसकेका छौँ। अहिले भने हामी गाडीधुरामा छौँ र यो प्रतिमा देखिराख्नु भएको छ, दुर्गा मल्लको।